पाँचै ठाउँबाट चाहिँ त्यो चाहिँ फैसला हुनुपर्छ, होइन भने त्यो छुट्ने आधारहरू छैन। पाँच ठाउँबाटै आउनु पर्यो नि त, मुद्दा त पाँच ठाउँमै दर्ता भएको अवस्था छ होइन, पाँचवटै सहकारीको कुरा छ, त्यसमा रूपन्देही बाहेक सम्पत्ति शुद्धिकरणको कुरा पनि छ, अन्त झनै गम्भीर कुराहरू छन्, सङ्गठित अपराधको कुराहरू छन्। यो भोलि प्रमाणित होला नहोला होइन, यो सङ्गठित अपराधको कुरा भोलि प्रमाणित होला नहोला, राज्य सत्ताले पनि अनुसन्धान गर्दाखेरि नि अब यसलाई पनि यो सङ्गठित अपराध भन्ने तत्त्वलाई पनि झुन्डाइदियो भने बेलमा छुट्ने सम्भावना कम हुन्छ है भनेर पनि अब गरेको हो कि भन्ने किसिमको पनि देखिन्छ होइन। कतिपय अवस्थामा आर्थिक अपचलन भनेको नि अब ठगी नै गरिहाल्ने खालको मनसाय पनि हुँदैन, त्यहाँबाट लगानी गरेर चाहिँ यहाँ इसो हाल्दै गर्छु, चलाउँदै गर्छु, यताबाट तिरिहाल्छु भन्ने हुन्छ नि मान्छेको। पहिलो त विभिन्न कारणले मान्छे फस्न सक्छ होइन, अब बिजनेस डुब्न सक्छ, अर्कोले डुबाइदिन सक्छ, अब त्यो हो त एउटा परिस्थिति पनि सिर्जना हुन्छ नि होइन। आर्थिक अपचलन, ब्याङ्किङ कसुर भनेको सोधै इन्टेन्सन ठगिहाल्ने भन्ने पनि त हुँदैन। अनि त्यसमा हो त सङ्गठित अपराध चाहिँ अब भविष्यमा प्रमाणित होला नहोला, तर अहिलेलाई हो त्यो झुन्डाउनुको कारण सम्पत्ति शुद्धिकरण र सम्पत्ति शुद्धिकरण प्रमाणित हुन सक्छ, कहाँबाट यत्रो रकम होइन भन्ने प्रश्नहरूमा त्यो हुनसक्छ, तर सङ्गठित अपराधको कुराहरू भोलि अब प्रमाणित नहुन पनि सक्छ आर्थिक अपचलनमा।